मानसिक सन्तुलन गुमाएकी राप्ती नगरपालिकाकी सम्झना प्रजाले राम्रोसँग उपचार पाएर नयाँ जीवन पाउलिन् भन्ने कसैले सोचेका थिएनन्। परिवारको आर्थिक अवस्था कमजोर भएका कारणले समेत कसैको सहयोग बिना उपचार गर्न सक्ने अवस्थामा थिएन प्रजा परिवार। मानसिक अवस्था समेत गुमाएकी प्रजा जब बलात्कारपछि गर्भवती बनिन्, उनको अवस्था झन झन कष्टकर बन्न थाल्यो। जब उनको यो अवस्था समाजसेवी केदार आचार्यले सामाजिक सञ्जाल मार्फत बाहिर ल्याइदिए, त्यसपछि मनकारी समाजसेवीहरू उनको सहयोग र उद्धारमा जोडिने क्रम सुरु भयो।
आजसम्म 3 महिनादेखि निरन्तर फलो गरिरहनुहुने, निरन्तर सहयोग गरिरहने तपाईँका सहयोगी मनहरू, तपाईँका सहयोगी हातहरूमा म पुनः एकपल्ट नमन गर्न चाहन्छु।
माननीय रिना गुरुङ, समाजसेवी ममता शर्मा र मन्जु खाँड यस अभियानमा जोडिनुभयो। यसै क्रममा चितवन मेडिकल कलेज सिएमसीले समेत निशुल्क उपचार गरिदिने निर्णय गर्यो। त्यसपछि प्रजाको उपचार सुरु भयो सिएमसीमा।
यस अस्पतालमा उपचारको लागि लिएर आउनु भए पश्चात सुरुदेखि यस अस्पतालले निःशुल्क उपचार सुरु गरेको यहाँहरू सबैलाई अवगत नै छ। विशेष गरी आदरणीय व्यक्तित्व ममता शर्माको विशेष सहयोगबाट सेवा सुरु गर्न थालियो। उक्त सम्झना चेपाङको 3 महिनाको उपचारको क्रममा छोरा जन्मिएर एनआइसियुमा समेत राखेर उपचार गरी आज एसओएस बालग्राममा पुनर्स्थापना गरी सकिएको छ। यस अस्पतालमा सम्झना चेपाङ जस्ता थुप्रै दिदीबहिनी बुबा आमाहरूको निःशुल्क उपचार समेत गरिसकिएको छ। यसै क्रममा हामीले यस अस्पतालतर्फको खर्चहरूमा अस्पतालतर्फको खर्चमध्ये 66,800 रुपियाँ आजसम्मको खर्च रहेको छ। त्यस्तै फार्मेसीतर्फ 18,335 रुपियाँ खर्च भएको छ। त्यस्तै अस्पतालको छमिना गृहमा 52,541 रुपियाँ खर्च भएको छ। त्यसमध्ये ममता शर्माज्यूबाट 25,000 रुपियाँ डिपोजिट गरिएको छ फार्मेसी के अरे अस्पतालको छमिना गृहमा। अरू बाँकी खर्चहरू चमिना गृहको 24,000 बाँकी छ। त्यस्तै जम्मा जम्मी खर्चहरू 1,37,676 रुपियाँ हामीले निःशुल्क उपचार गरेका छौँ।
यस बीचमा माघ 3 गते प्रजाको कोखबाट छोराको जन्म भयो। छोरा जन्मिएको 5 दिनमा एसओएसलाई हस्तान्तरण गरियो।
बच्चाको बारेमा चाहिँ डिस्कस भइरहेको थियो हैन, जिल्ला प्रशासनसँग पनि कोअर्डिनेसन गर्यो, बच्चाले के गर्ने होला, कसरी चाहिँ भरामा कसरी व्यवस्था गर्ने होला भन्ने कुरा गरिराख्दाखेरि चाहिँ के भयो भने हैन, एसएसमा दिउँ भन्ने सल्लाह भयो सबैजनाको। मन्जु बहिनी प्रमुख रूपमा उहाँले पनि सल्लाह दिनुभयो एसएसमै दिउँ भनेर। हाम्रो केदारजी प्रमुख व्यक्ति उहाँसँग पनि त्यही कुरा भयो। एसएसमा फेरि दिनेको पनि कारण के भयो भने हाम्रो फुलमाया राणामाज्यूले पनि भन्नुभयो थियो सायद पछि बच्चा चाहिँ बच्चाको भविष्य बच्चा चाहिँ कहाँ दिएको भए थाहा नभएको भए राम्रो हुन्थ्यो भन्ने कुरा भयो। तर हामीले डक्टरसँग पनि सल्लाह गरेर कुरा के भयो भने भोलिको दिनमा सम्झना चाहिँ अहिले चाहिँ उसको मानसिक अवस्था जस्तो भए पनि यता डक्टरहरूले के भन्नुभयो भने ऊ चाहिँ राम्रो हुने सम्भव भएको मान्छे हो।
त्यसपछि पनि उनको उपचार भने चलि नै रह्यो। निरन्तरको उपचारपछि उनको अवस्था समेत अहिले सुधार हुँदै आएको छ। सम्झना प्रजा अब पूर्ण रूपमा निको नभइन्जेल बाँकी जीवन भने उनले मानव सेवा आश्रममा बिताउनेछन्।
भएर गयो अहिले आज। भनेपछि हामी बोल्ने भन्दा पनि सायद कामतिर बढ्नुपर्ने अवस्था लाग्छ। मैले आज चितवन मानसिक आश्रम कुरा गर्दाखेरि करिब 70 जना, आज हामीले करिब 155 जनालाई उद्धार गरेका छौँ। त्यसमध्ये चाहिँ महिला सन्तुलन गुमेको दिदीबहिनीहरू 75 जना हुनुहुन्छ र अहिले आश्रममा हामीसँग करिब 42 जना महिला दिदीबहिनी र पुरुष दाजुभाइ हुनुहुन्छ। र यो हामीले यस्तो यस्तो घटना देखेका छौँ। एकजना बहिनी बच्चा लिएर काखमा बच्चा लिएको छ, पुलिस थानामा कसैले ल्याइदियो र त्यो बच्चा र आमालाई हस्पिटल ल्याउनलाई त्यो यति धेरै भलिन भएको छ। मासन्तको अन्तिम अवस्था जहाँ चाहिँ अब सुसाइड गर्ने बेला त्यस्तो बहिनीलाई चाहिँ हामीले त्यो गाडीमा राख्न हामीलाई 2 घन्टा लागेको थियो, 5जना पुलिसहरू प्रयोग गर्दाखेरि। र सिएमसीमा ल्याएर प्रत्येक उद्धार गरेको मान्छेलाई हामीले चितवन मेडिकलमा राख्ने गर्छौँ। यो चाहिँ म चाहिँ आदरणीय डाक्टर हरिश्चन्द्र नेपाललाई एकदमै हामी कृतज्ञता गर्न चाहन्छु। सायद उहाँले यस नभए गर्न सक्दैन हामी आएर।
आगामी दिनमा पनि यस्ता सहारा नपाएकाहरूको लागि यस्तै समाजसेवी
हामी एकदमै अनलाइन थियौँ, कहाँ जाने हामीलाई कुनै वे नै थाहा थिएन। म पनि अचम्म माने, के गर्ने के गर्ने, कहाँ लैजाने, एकदम अन्धधुन्द। त्यसपछि हामीलाई ममता शर्मा म्यामको याद आयो।
र सिएमसी सहारा बन्न सकोस्।
अब चितवन मेडिकल कलेज र जुन सम्झना प्रजा जुन तपाईँले भन्नुभयो, सम्झना प्रजा भने एकजना कोही बच्ची भर्खरको बिचरा 16, 17, 18 वर्षको बच्ची अनम्यारिड केटी एउटा मानसिक सन्तुलन गुमाउँछ। त्यो मानसिक सन्तुलन गुमाएको मान्छेहरूलाई मान्छे बनाए केटी मान्छेलाई कोही केटाहरू बदमासहरूले चाहिँ उसलाई रेप गर्छन्, रेप गरेर छोडिदिन्छन्। त्यो केटी बिचरा प्रेग्नेन्ट हुन्छ, त्यो प्रेग्नेन्ट भइसकेको छ, ऊ मानसिक असन्तुलन पनि यसै पनि छ, प्लस प्रेग्नेन्ट छ, उसलाई थाहा पनि छैन कि म प्रेग्नेन्ट छु भन्ने। त्यो बच्चालाई कसैले भनौँ न कोही सामाजिक कार्यकर्ताहरूले उहाँलाई फेला पार्नुभयो र उहाँले चाहिँ अब केही न केही त गर्नु पऱ्यो, प्रेग्नेन्ट छ, उसलाई अब औषधिहरू चाहियो, उसलाई अलिकति स्वास्थ्यको सुविधाहरू चाहियो, डाक्टरलाई देखाइदिनु पर्ने हुन्छ भन्ने खालको उहाँलाई एउटा जुन एउटा राम्रो जुन एउटा एकदमै राम्रो मलाई चाहिँ केदार आचार्यजी भन्ने उहाँ हुनुहुन्छ, उहाँले चाहिँ त्यो बच्चालाई उठाएर लिएर आउनुभयो र उहाँले चाहिँ हाम्रो चितवन मेडिकल कलेजमै काम गर्ने ममता शर्मा नेउपाने, जसले चितवन मानव सेवा आश्रम पनि चलाइराख्नु भएको छ, उहाँ अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई कुरा गर्नुभयो र उहाँले चितवन मेडिकल कलेजमा लिएर आएर उहाँलाई सम्पूर्ण एन्टिनेटल केयरदेखि लिएर डेलिभरीदेखि लिएर सम्पूर्ण खर्चहरू सबै आफैले गराएर चितवन मेडिकल कलेजमै गराएर उहाँले चाहिँ हामीले जति जे जे सुविधा हामीले उपलब्ध गराउन सक्थ्यौँ सबै कुरा सम्पूर्ण गरायौँ र उसलाई चाहिँ उसले एउटा छोराको जन्म दियो र त्यो छोरालाई पनि एनआइसियु नियोनेटल आइसियु भन्ने हुन्छ, त्यो एनआइसियुको सेवा चाहियो र हामीले एनआइसियुमा भर्ना गऱ्यौँ। उसलाई घरमा पारिवारिक एडजस्टमेन्ट गर्न यति धेरै गाह्रो छ, त्यो ठाउँमा त्यो स्थितिमा हामीले हेर्दाखेरि अब यो बच्चा कसरी जान्छ त त्यहाँ गाउँमा भनेर हामीले सोच्यौँ। अनि सोच्दाखेरि अनि फेरि ममता शर्मा त्यही चितवन मानव सेवा आश्रममा अनि त्यो सम्झना प्रजालाई हामीले त्यहाँ पठाएका छौँ र अब मलाई चाहिँ उसले त्यहाँ गएर उसको आफ्नो एउटा रिहेबिलिटेसन जुन हुन्छ, उसले मेन्टल रिहेबिलिटेसन भइसकेपछि उसले फेरि हामी घरमा उसको घरमा लगेर पुनर्स्थापना गराउन सक्छौँ भन्ने मलाई लाग्छ। र त्यो नै हाम्रो लागि भनौँ न यस्ता खालका कुराहरू जुन छ, मैले अघि नै पनि भने सम्झना प्रजा जस्ता एकजना मात्रै सम्झना प्रजा होइन, नेपालमा धेरै सम्झना प्रजाहरू छन्, तर हामी सबैले ओभरअल हेर्ने के हो भने जो पनि जसको पनि यस्तो स्थिति आउन सक्छ भनेर हामीले त्यसरी एकदम साँच्चै एउटा भित्रैबाट सोच्यौँ भने मलाई लाग्छ सम्झना प्रजालाई जसरी हामीले सहयोग गऱ्यौँ त्यसरी हामी धेरैलाई सहयोग गर्न सक्छौँ जस्तो लाग्छ।
सम्झना प्रजाले उपचार र सहयोग त पाइन्, अब दोषीलाई पत्ता लगाई कारबाही भएको खण्डमा न्याय समेत पाउने थिइन् कि?